यसमा चाहिँ के छ भन्दा निकासी भेगको शुभचिन्तक समाजले असम नेपाली साहित्य सभा भनौँ, आक्सु भनौँ, गोर्खा सम्मेलन भनौँ, जातीय सङ्गठनले आह्वान गरोस् अनि यहाँको विशेष गरेर अभिभावक समाजले आह्वान गर्यो भने निश्चय नै हामी गर्नुमा केही पनि अप्ठ्यारो छैन। किनभने विभिन्न समयमा हामी देख्छौँ राम्रो कामहरू गर्नु जाँदाखेरि पनि कोही समयमा हामी विवादमा फसेकोहरू पनि विभिन्न समयमा हामी देख्नु पाएको छु। किनभने राम राईज्यू हाम्रो सबैको हितैषी हुनुहुन्छ, उहाँ एकजना सांस्कृतिक साधक हुनुहुन्छ, हामी सबैलाई बुझ्दछौँ। तर कसैको पर्सनल घर बनाइदिनु पनि त अप्ठ्यारोहरू हो। त्यसमा यदि निकासीको बुद्धिजीवी समाजले लिखित रूपमा यदि दिन्छ होइन, निकासी वा बाक्सा जिल्लाको भेगका गोर्खा जति पनि जातीय सङ्गठनले लिखित रूपमा जति दिन्छ, उहाँ एकजना संस्कृति साधक हो, उहाँको एउटा जति पनि संस्कृतिको जति पनि संरक्षणको व्यवस्था लागि उहाँहरूको जति सामानहरू छन् होइन, जति पनि उहाँहरूको मान जति पनि छन् अब संरक्षणको लागि एउटा सङ्ग्रहालय सानो प्रकारले बनाइदियो भन्यो भने त निश्चय नै गोर्खा डेभलपमेन्ट काउन्सिलले चिन्ता चर्चा गर्छ र बनाउनुमा हामीले केही पनि अप्ठ्यारो छैन। तर के छ भन्दाखेरि राम्रो काम गर्नु जाँदा कोही समयमा उहाँ नराम्रो पो हुन्छ कि भन्ने खालको कुरा लिएर हामीले साझो प्रकारले अहिलेसम्म निर्माण गरेको छैनौँ। र म आशा गर्छु सोसियल मिडियाको जुगेदी आज जति पत्रकारहरूले जस्तो प्रकारले उहाँको जुन चाहिँ वासगृहमा गएर 2-4 दिन अगाडि जुन चाहिँ प्रकारको उहाँको कथा व्यथाको विषयमा तपाईँहरूले सम्प्रेषण गर्नुभयो, हामीलाई पनि देखेर धेरै दुखित छु र निश्चय नै म आशा गर्छु निकासीको बुद्धिजीवी समाजले र निकासी भेगको यस गोर्खा जातीय सङ्गठनले लेखेर दियो भने निश्चय नै आउने वर्षको बजेट सेसनमा राम्रो प्रकारको एउटा चिटिक्क प्रकारको एउटा सांस्कृतिक सङ्ग्रहालय बनाइदिनेमा हाम्रो कुनै पनि आपत्ति छैन।